यो बङ्गलादेशमा अल्पसंख्यक हिन्दू समुदायमाथि नरसंहार हुँदा नेपालका अल्पसंख्यक मुस्लिम समुदायको मन दुखेको छ कि छैन?
छैन, बिल्कुल दुखेछ।
हामी मस्जिद कमिटीबाटै एउटा ज्ञापन पत्र बङ्गलादेश एम्बेसीमा बुझाउँ भनेर हामी त्यसमा लागि परेका छौँ।
यो हिन्दूमाथि अत्याचार रोक्नको लागि तपाई नमाजमा प्रार्थना गर्नुहुन्छ आज?
हो।
जुन अहिले बङ्गलादेशको घटनामा धार्मिक रूपमा उनीहरूले दबाउने कामहरू कुनै पनि देशमा हुन हुँदैन।
दर्शकवृन्द, आरक्षणको नाममा भइरहेको द्वन्द्वको त्रासले गर्दाखेरि बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी व्यवसायी लाचार भएर नेपाल फर्किन बाध्य भयो भने कतिपय नेपाली बङ्गलादेशमै रहेका छन्। बङ्गलादेशबाट यस्ता यस्ता भिडियोहरू आइरहेका छन् जसले प्रष्ट भनिरहेका छन्, तपाई बंगाली हो, नेपाली हो या भारतीय हो मतलब छैन, तर तपाई चाहिँ हिन्दू हुनु भएन।
बङ्गलादेशमा मुस्लिम पपुलेसन बढी भएको हुनाले मुस्लिमहरू अगाडि आएको छ हैन। त्यसै कारण म भन्छु कि मुस्लिमहरूले यदि यो काम गरिरहेछ भने त्यसले चाँडैभन्दा चाँडै यो कामलाई रोक्नु पर्यो र त्यहाँको सरकारले त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
यो बङ्गलादेशमा अल्पसंख्यक हिन्दू समुदायमाथि नरसंहार हुँदा नेपालका अल्पसंख्यक मुस्लिम समुदायको मन दुखेको छ कि छैन?
छैन, बिल्कुल दुखेछ। यो जुन बङ्गलादेशमा हिन्दूहरू जुन अल्पसङ्ख्यकमा छन् तिनीहरूमाथि जुन दुर्व्यवहार गरियो, तोडफोड गरियो, गलत छ, यो निन्दनीय छ। र यसको हामी नेपालको नागरिक, खास गरेर मुस्लिम नागरिकहरू यसको घोर भर्त्सना गर्छौँ।
बङ्गलादेशका जनताहरूलाई म उहाँहरूको अल्पसङ्ख्यकमाथि पनि सद्भाव राखेर उहाँहरूको पनि संरक्षणमा त्यहाँको जनताहरूले लाग्नुपर्दछ।
बङ्गलादेशमा अहिले कोही असुरक्षित छन् भने त्यो हो अल्पसंख्यक हिन्दू समाज। वास्तवमै बङ्गलादेशमा आरक्षण कोटा विरोधी आन्दोलन भएको हो भने अहिले त सत्ता नै उथलपुथल भइसक्यो। शेख हसिना देश छोडेर भागिसक्यो। अहिले बङ्गलादेशमा खोजी खोजी हिन्दूलाई नरसंहार गर्नुको कारण चाहिँ किन?
त्यसो गर्नु पनि हुँदैन। कुनै पनि धर्मको माथि आक्रमण गर्नु, मान्छेलाई मार्नु, लुटपिट गर्नु यो हाम्रो इस्लाम धर्ममा छैन। यो सब उग्रवादीहरू छन्, तिनले जुन यो काम गरेछन् त्यो एकदम निन्दनीय छ।
यो हिन्दूमाथि अत्याचार रोक्नको लागि तपाई नमाजमा प्रार्थना गर्नुहुन्छ आज?
हो, हामी आज होइन, हामी जुन दिन यो घटना घटेछ त्यसै दिन हामी त्यसको लागि शान्ति, अमन, चयन, सकुनको लागि प्रार्थना गर्दैछौँ। आज पनि गर्छौँ, हामीहरू दिनदिनै गर्छौँ।
अब यस्तो घटना बङ्गलादेशमा भइराख्दाखेरि यो कट्टरपन्थी सोच राख्ने व्यक्तिहरूलाई तपाई के चेतावनी दिन चाहनुहुन्छ?
तिनीमाथि कारवाही हुनुपर्छ। तपाईँको उहाँको बङ्गलादेशको यो आन्तरिक मामला हो, त्यो एउटा चाहिने सरकार जुन सत्तामा बसिराखेको थियो त्यसको विरुद्धमा जुन विद्यार्थीहरूले त्यो जुन त्यहाँ कोटा निर्धारण गरेको थियो त्यसको विरुद्धमा थियो, त्यो हिन्दूमाथि थिएन। उनको लडाइँ त सरकारसँग थियो, त्यहाँको जनता जुन आवाम छ उनीहरूसँग त थिएन। र त्यो जुन उनीहरूमाथि आक्रमण गर्यो त्यो गलत हो।
हाम्रो देशमा कोहीसँग राजनीतिक दुश्मनी होलान्, विचार नमिल्लान्, तर त्यही राजनीतिक दुश्मनीको आधारमा नेपालमा रहेका अल्पसंख्यक मुस्लिम समुदायका चेलीबेटीमाथि अमानवीय कार्य गर्दा नेपाली मुस्लिम समुदायले कस्तो महसुस गर्ला? हो दर्शकवृन्द, बङ्गलादेशमा पनि अहिले ठ्याक्कै त्यही भइरहेका छन्। खोजी खोजी हिन्दूको घर जलाउने, हत्या गर्ने, हिन्दू चेलीबेटीलाई बन्धक बनाउने अमानवीय कार्य गर्न जस्ता घृणित घटना जुनसुकै धर्म मान्नेका लागि पनि चिन्ताको विषय हो।
म त भन्छु यस्ता इज्जत लुट्नेहरू, बलात्कार गर्नेहरू, यस्ता मान्छेहरूलाई त फाँसीको सजाय दिनुपर्छ कि आइन्दा चाहिँ त्यस्तो काम नहोस् यिनीहरूबाट, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, किन धर्मले यो सब चिज सिकाउँदैन। यदि धार्मिक मान्छे छ भने कहिले पनि यस्तो काम उसले गर्दै गर्दैन। उसले धार्मिक स्तरहरूलाई, अल्पसङ्ख्यक मान्छेहरूलाई प्रोटेक्सन गर्ने काम गर्छ।
जुन अहिले बङ्गलादेशको घटनामा जुन हिन्दू धर्मावलम्बीमाथि अथवा अल्पसङ्ख्यकमाथि बहुसङ्ख्यक कुनै समुदायले थिचोमिचो अथवा धार्मिक रूपमा उनीहरूले दबाउने कामहरू कुनै पनि देशमा हुन हुँदैन।
तर कस्तो विडम्बना, हाम्रो देशमा यस्ता बहस सम्बन्धी कुरा चल्नु त परै जाओस्, एउटा विज्ञप्ति समेत निकालेको देखिएन। अहिले भर्खर भन्नुभयो हामी चाहिँ यो बङ्गलादेश एम्बेसीमा गएर विज्ञप्ति बुझाउँछौँ, एकदमै सराहनीय कुरा हो। तपाईँले यो कुराको लागि अगाडि बढ्नुहोस्, अरू पनि तपाईँको सँगसँगै आउँछ होला। तर मैले यो बुझ्न खोजेको कुरा के रहेका छन् भने अहिलेसम्म यति घटना भइसक्दा पनि यो मुस्लिम धर्मसँग सम्बन्धित संस्थाहरूले एउटा ज्ञापन पत्रसम्म निष्कासन गरेको छैन, बुझाएको छैन। किन होला यति ढिलो चाहिँ किन?
धेरै ठाउँहरूमा यस्तो भएको छ हेर्नु होइन, हुँदाखेरि
एउटा पनि संस्थाले अहिलेसम्म एउटा ज्ञापन पत्र पनि बुझाएको छैन।
होइन। अब यस्तो छ हेर्नुहोस्, यो नबुझाउनु भनेको उनीहरूले विचार गर्दैछन् होला, तर यस्तो शीघ्र गर्नुपर्ने कामहरू हो यो। हेर्नुहोस्, मैले भने नि, उनीहरूले बुझाएको नभए तापनि म यही च्यानलबाट अपिल गर्दैछु कि यस्ता कामहरूको चाहे मुस्लिम समुदाय होस्, कुनै पनि समुदाय होस्, गएर ज्ञापन पत्र बुझाउन अनिवार्य देख्छु म। जुन चाहिँ हामी सोचिरहेका छौँ अहिले कि एउटा ज्ञापन पत्र कुनै संस्था मार्फत त्यहाँ बुझाउँ या हामी मस्जिद कमिटीबाटै एउटा ज्ञापन पत्र बङ्गलादेश एम्बेसीमा बुझाउँ भनेर हामी त्यसमा लागि परेका छौँ। इन्साल्लाह हामी त्यो चाँडैभन्दा चाँडै गरौँला इन्साल्लाह।
कस्तो विडम्बना, हाम्रो देशमा यस्ता बहस सम्बन्धी कुरा चल्नु त परै जाओस्, एउटा विज्ञप्ति समेत निकालेको देखिएन। किन? नेपाल धर्मनिरपेक्ष देश भएर हो कि हिन्दूमाथिको अत्याचार समाजको लागि, देशको लागि, विश्वको लागि नौलो नभएर हो? क्यामेरा पर्सन पवन कार्कीका साथै म सचिन सिंह, मिथिला नेपाल टेलिभिजन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।